हाम्रो दाजुहरूलाई हो क्या। अनि घाँटीभरि माला। अब एउटा मामालाई लगाइदिनु लु।
यता यता
वा
नबस्ने।
दाहिने कताबाट।
भन्छ ए मम्मी।
सो हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा चाहिँ। अनि आयो बजेहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हामी पनि एकदम ठिकठाक छौँ। भने आजको भिडियो चाहिँ के हो भनेर थम्बनेल टाइटल देखेर थाहा पाइसकिहाल्नुभयो। आज चाहिँ यहाँ हाम्रो घरको तल्लोपट्टिबाट, यस्तो तल्लोपट्टिबाट भिडियो स्टार्ट गरेको। अनि अब आज चाहिँ दिनभरि के के गर्ने, कता कता जाने, जानु त अब खासै कहीँ पनि गइँदैन होला, यतै बसिन्छ होला। तिहारको अब भाइटिकाको सम्पूर्ण मेरो यो च्यानल हेर्दै बस्दै हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी भाइटिका। अनि अब आशीर्वाद दिउँ भने त अब मलाई केही आउँदैन होइन। अनि सोचेको आँटेको सबै पुरा होस्, अनि योभन्दा अझै राम्रो राम्रो प्रगति गर्दै जानु, राम्रो अझै राम्रो राम्रो होस्। माइती राजाहरूलाई, चेलीबेटीहरूलाई पनि सबैलाई सोचेको भन्दा दामी एकदमै राम्रो होस्, फलोस् फुलोस्। अनि हो परेछ मेरो छोरी, मेरो भदैनी हाई हाई छोरी, हजुर हाई। अनि त्यति भन्दै अब आजको भिडियोसँग चाहिँ म अगाडि बढ्दैछु त ल। यहाँ ठ्याक्क म चिया खाँदै चिया खाँदै गफ गर्दै थिएँ क्या। अनि त्यस्तो साह्रो धेरै फुल पनि छैन यहाँनिर। मैले चाहिँ उनीहरू यसरी लडाइराखेको छु। यो हिजो बेलुका लडाएको थिएँ, शीतमा लडाएको थिएँ, अहिलेसम्म लडाइराखेको छु। अब भरे भरे मात्रै, अहिले भरे भरे मात्रै टिप्छु। घर लिपेको हात कस्तो यस्तो कङ्ग्रिराखेको छ। अनि यस्तो हाम्रो आजको मौसमहरू चाहिँ दामी छ, यस्तो भ्युजहरू। मेरो आमाले चाहिँ क्या रोटी पकाउनु हुँदैछ यहाँनिर। मैले यहाँ उठेर घरहरू सानोसिनिक्क लिपेँ।
होइन होइन होइन।
होइन नकिदिनु। खोइ हाम्रो आमाले रोटी पकाइसक्नु आँट्नु भएछ है। हाम्रो आमाको रोटी खोइ त यहाँ हो। हाम्रो बुबा फेरि टिका। हेर्नु हाम्रो फुल आजको यति छ नि, डर लाग्दो छ नि। यहाँ मान्छे अनुसारको फुल छ कि। लु हाम्रोमा त यता सुत्केरी पनि हुनुभएछ। ए भेरीले पाठी जन्माउनु भएछ नि। त यसरी सालसँग कहिले जन्मने, के अरे मान्छेको जस्तै सालसँग पो छ त यो त। मम्मी नि भन्नु जानेछ पहिले बिहाको भेडाले हेर्नु न, ती कति मजाले झन् पो कराउँदै हिँड्छौ। सो गाइस, अब हाम्रो टिका तयारी हुँदैछ। यहाँ हाम्रो माइती राजा आएर बसिसक्नु भएको छ। अब हामी टिका लगाउने। छिटो आउनु ल।
गर्छ त अडिएन त, आलुको भए चाहिँ अडिन्थ्यो होला।
ल अब म जान्छु गाइजहरू।
यसो पनि गर्नुहुन्छ।
थापो भाइ ल भित्र आयो त नि।
डरिन्छ है
डरे नि डरेछ नि त, डर अलिअलि तिर लाए जस्तो गरौँ।
किनभने
के भाइ त्यो त हाम्रो माथिको रङले
पोल्टी खेलिरहेको सेतै लाग्यो लु।
तेते ओइ
के गाह्रो।
ला मसला
दिन्छु ल।
भाइ, त्यो टिका लाउने तरिका हेर है।
म चिर्छु नि त।
बस्नु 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 न, नबस्ने।
हामी चाहिँ टिका लगाइसक्यो। अब एउटा दुईटा फोटो खिच्ने हामी, अनि माम खाने।
तिमीहरूलाई पैसा नदिने हो। हो त फेरि यसो बना न, फेरि बना न, त्यसरी धेरै उ भएछ क्या।
अनि
अनि हजुर अनि म एक भारी घाँस बिहान उठेँ, भैँसीहरूलाई घाँस लाएँ, अनि एक भारी घाँस काटेँ, अनि आमालाई पुऱ्याएर फेरि आएर घाँस काटेँ।
कहाँसम्म पुऱ्याइदिएको?
पारी खोला पारीको ढुङ्गा छैन हो त्यसमा।
यहाँ त लगाइँदैन त है हामीले। म लगाइदिन्छु अब। यहाँ त लगाइएन त।
दुईजनाको माइती हाम्रो भाइ रुनु आँटे जस्तो देख्छु म।
पैसा नभएर लुक्को हाल्यो।
एउटा त ल।
त कस्तो टिका लाउन जान्दा पो दादा।
अलिक ट्याप्प टाल्न घोत्न, माच्च घोत्न हो त्यसरी क्या।
अनि त अलिक निकाल्न यहाँको।
दिव्या म्याडम र हाम्रो पर्बे भाइ हात नकामी लगाइदे भाइ।
अब अर्को
अलिक माथि, अलिक माथि हाल, अलिक माथि। यिनीहरू माला बस्न त नि
नु लाउ उठ उठ लगाइदिनु ल। खुट्टा ढोक भाइ। ल अब बहिनीको पालो लगाइदिनु ल दादा।
के खान्छस् त नि अब?
नहली बस्नु नि तिमी, अनि तिमी हल्यो भने त दादाले कता टिका लगाइदिनुहुन्छ त।
किन हालिदिएको?
लु लगाइदेऊ, भान्जीले लगाइदिनुहुन्छ।
कुटु
ला
अब फेरि अर्को अर्को अर्को
नि
यता हेर्नु, यता।
यता यता हेर्नु सानो, यता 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 सिधा।
निधार घुम्छ यता यता
अब एउटा मामाले लगाइदिनुहुन्छ ल। भयो भयो भयो
करासो भएछ नि
लु लगाइदियो भाइ।
भयो, यति हुन्छ। मिलो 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 लु।
भाइ।
वा लु नमस्ते नमस्ते लु लु पैसा समात्ने एकछिन, नमस्ते पैसा समातेर हौ, पैसा समातेर।
पक्रिनु।
लु नमस्ते लु नमस्ते नमस्ते लु लु।
चलो भयो तेरो टिका पुस्यो होला।
गुड।
ए पैसा धर इसीमै। ए ए ए पैसा धर हो।
पैसा हेरिस् वा मम्मी
फुपूलाई पनि लगाइदियो भाइ।
मलाई एउटा टिका भाइले लगाइदिन्छ, भइहाल्यो।
थाहा छैन।
यहाँले
अब हामी चाहिँ माथि ठुलो दिदीकोमा, जेठो दिदीकोमा हिँडेको हामी टिका लगाउनु।
टोपी त लाएर आइएछ त नि।
लु सामा त
यो आयो त।
छिटो सामा त मलाई। हजुर अब मोबाइलमा चार्ज पनि छैन। एकछिन दिदीकोमा गएर लगाउने, अनि एकछिन दिदीहरूकोमा नाच्ने, फोटो खिच्ने, अनि घर झर्ने।
फोटो खिच्ने पाएको छ टोपीले।
गलिहाल्छु क्या म।
तर ज्याकेट भन्दा धेरै बेस्ट आयो।
सुहाएको छ कस्तो खतरा, नेपालीको छोरा जस्तो देखेको छ मेरो माइती राजालाई, कति राम्रो देख्छ हो।
दमाई जस्तो देखिएको त छैन नि दमाई जस्तो।
त्यस्तो नभन्नु छ्या, त्यस्तो नभन्नु। गाइस यस्तो टन्टलापुर घाममा चाहिँ हामी चाहिँ हिँडेको है। हेलो हेर्न हाम्रो यस्तो दामी दामी सिनहरू छ। टिका
फपिला फरक लाग्यो जस्तो देख्ने होइन त्यो।
वा कति दामी मेरो नाति। यता हेर्दा न त नि छिटो।
त्यहाँनिर त पड्काउँ अब एउटा लिन पड्काउँ। भेस्ट त उल्टो लगाएको छ नि के को लिन
ओ सुल्टे हो भन न,
लिन यो।
राईको नातिहरू हेर न यस्तो हुन्छ।
तिमीले त लाउनु पऱ्यो नि त अनि
खड्काको छोरी यसरी नाच्दैछ यहाँ।
बाउलाको।
हाम्रो ठुलो दिदी चाहिँ यता।
त्यो फोहोर लाग्छ, फोहोर लाग्छ, लुगामा फोहोर लाग्छ त, फोहोर लाग्छ क्या। हेर त्यही के लुगा लुगुरी हेर सुँगुरको मासु दलेर गएको थियो त हो राततिर। हो गएन त नातिनी।
सुँगुरको मासु चाहिँ नि हाम्रो मामालाई पुग्दैन ल फेरि।
पुग्दैन। भेनाजुको तिहार यस्तो छ है अहिले। छोरीहरू यसरी नाचिन्छ। लड है भेनाजु, लड भारी।
अस्ति भनेको पाँचधारदेखि ल्याउँदैन थियो नि।
ओ ओ ओ बन्दुक पड्काउन आँटेको? लु पड्काउ त यहाँनिर कति कुरा। अस्ति मेरो हातमा पड्केर यस्तो कानको जाली त टेलेले झ्याप पऱ्यो, कानमा पड्क्यो। नि यस्तो हिरो र हिरोनी जस्तो आउनु।
हो कि हेर्न न यहाँ मान्छे
खोइ त हेर्नु त
हो कि
ठ्याक्कै जे भएको लगाइदिनु दिदी, आज मात्रै हो, भोलिदेखि लाउनु पाउँदैन।
र भनेदेखि आउनेलाई के भन्नु, तर केही पनि भन्दैन नि एकादशीसम्म त।
लाउँछ नि होइन? अब सबैजना एकखेप नाच्नुपर्छ है।
नाच्न त परिगयो।
नसेतो भनेको
माइती टल्किन्छ हौ, त्यसो नगर्नु न धेर।
चन्द्रे अङ्कल त
हाम्रो केटीले चाहिँ त्यो जति त्यसै लगाइदिएछ अरे, टिको सिको
कसलाई
राम
तेल पनि लगाइदिएन अरे।
झलक्कै बल्ने भयो रहेछ नि आज।
अङ्कल त राम्रो टल्किला बल्ने
कालो मान्छे है नराम्रो।
त्यहाँ थाहा भन्दैन।
अनि यो धेर भयो कि सुहाएको छैन।
होइन सुहाइरहेछ।
जानु नजानु।
म अब हिँडेको है अरे ल।
फेरि भाग्नु भयो।
हिँडेको
के भन्छ यो?
अहिले त बालो त अनि हिँड्दै गर्दा लाउँदै गर्छ नि त अनि।
दाजु
सँगै जाँदा हुन्थ्यो नि त।
पारा
नरे
अङ्कल घर नपुग्ने हुनुभयो आज।
रोजन बस, डाङडुङ पारेर हालिहाल्नुपर्छ।
ओहो मालाई यार धेर भएको क्या हो, घरबाट पनि लाएर आउनु है, दुईजना झिकेर आएको।
आज गर्दन के हो, आँखा कहाँ छ?
बन्द गर्नु
छेत्रीको छोराहरू यस्तै भन्छ कि, यस्तो आएपछि भन्छ भन्छ।
बन्द गर्नु न के
हान्यो मलाई एकै घुसीले भनेर लड्ने गरिदिन्छु नि म छोरा।
तपाईँ टिका लाउने
यहाँ देख्दा देखेन त हाम्रो यस्तै चल्दैछ है हाम्रोमा, ढोक्दैछ। छोरा समात्दै एकछिन। के हँसाएको यिनीहरूले? झन्
चन्द्र अङ्कल घर पुग्नुहुन्न आज।
डोराउनु पर्छ होला दुईपट्टिबाट। म चाहिँ डोराउँदिनँ है, डोराउने काम चाहिँ मैले गर्नु छोडिसकेको है।
नाना चाहिँ
टोकिहाल्नु हुन्छ अङ्कलले अघि नै।
हप्ता हुन्छ।
लाइटर ल्याऊ, यहाँ सल्काउनु पख ल्याउँछ भने लाइटर ल्याऊ, नभए म सल्काउँछु अब।
5बाट गर्दै र 1बाट धेरै नजिक हुँदो रहेछ।
साग छ होला।
भक जस्तै हात काम छ अरे, नकमाइ लाउनु नि आज भरेमा यस्तो के हो होला नि, हात काम छ त नि।
न ती त्यहाँ नगर्नु न।
अब मेरो हात कामेकै छैन।
चाँडो ल्याऊ क्या
क्या
को नि रोजन भाग्छौ है, त्यहाँ फेरि भाग लौ नि, फेरि होस गर नि।
दिदीले
हुन्छ है भरे।
ओ ओ ओ ओ
दिदी तपाईँले दिनु कि?
लडिसक्यो है, नदी के हँसाएको रोजन? अनि हाँस्दा गिजा देखेन भने के देखिन्छ त?
अनि किन हाँस्नु त दिदी?
भयो।
माला चाहिँ एउटा कतिलो रहेनछ।
हस् धन्यवाद।
त्यही पनि फुलै थिएन।
दिदी भाग्नु भयो त फेरि।
त्यता आउनु भएन लाखो लागि भने दिनभरि
आँगनमा न बारदार बरन्डामा होइन बाहिर हो के कस्तो
अलिक थोरै भयो नि त भाइ बहिनीहरू।
कसले
लु को आउने? जेठिनी माइली आउने।
शैली त शरीर जेठाबाट मान्छे
टिका पुसियो।
लु टिका पुस्योस् न, फेरि लगाइमाग्छु नि म। तपाईँ फुकालेर आएको अहिले?
फुकालेको खुट्टा ढगाउनु यस्तो हुन्छ।
खोइ नातिनी, नातिनी खोइ मेरो। गाई चाहिँ हामी चाहिँ खान थाल्यौँ है।
चाँडहरू
रोजाने पनि रक्सी खाँदैन रहेछ, यो चिसो खाँदो रहेछ। एउटा चिसो सबै सक्नु आँट्यो। दिदी पनि चिसो नखाने, हजुर भेनाजु पनि चिसो नखाने। यो चाहिँ तातो पानी मात्रै खाने रहेछ। फेरि मरिच हालेको। म चाहिँ फेरि के गर्नु नि, अब यो खुवाएर हालेको म चाहिँ फेरि। मेरो भाइ चिया कलर हालेको, हाम्रो ठुलो दिदी चिसो मात्रै।
कता कताबाट भोटेको यो दुईपट्टिबाट भोटेको
भेनाजुले त त्यो चिसो पनि आइपुगेन होला नि। ए
म त भो भो अर्को खानु।
खै
मात्दैन त रोजन चिसो खानु।
बिउले त कता मार्छ
हामी चाहिँ झरेको गाई छ। अब टिका पनि सक्यो होइन यसपालिको?
आजलाई
आजलाई मात्रै, भोलि चाहिँ ससुराली लाउनु जाने। गाई चाहिँ हामीले चाहिँ रोटी पनि लिएको यो
मामालाई हौ भोलि
मामालाई। त्यसो नगरौँ, मामालाई त दसैँमा पो टिका लाउनु जाने त हामी त। अब हामी झरेको, यो चाहिँ
कटेको आज।
तिहारको भाग पनि झारेको हामीले प्लास्टिकमा। अनि आजको हाम्रो चाहिँ अब तिहार चाहिँ लगभग सकिएको भन्दा नि हुन्छ। अब भोलिदेखि अब खासै कतै लाउँदै गइँदैन पनि, अब कोही आउने जाने पनि खासै हुँदैन, आजै हो। अनि हामी घर झरेको। अब
न यता बस्छ न उता बस्छ।
ए
यता बस्नु हेर न फेरि निस्किन्छ यति पर्ने निक्लिँदैन नि।
फोटो खिच्ने कार्यक्रम छ गाइस हाम्रोमा यहाँ। गाइस हामी यहाँ दाजु नानाहरू आइसक्नु भयो नि, हामीले टिका लाग्यो भित्र। अनि कस्तो अँधेरो अँधेरो हुँदैछ क्या। अहिले चाहिँ हामी यहाँ भिडियो बनाउँदैछौँ कि।
होइन हेर्नु पर्यो
अनि तिहार लागेको चाहिँ ठ्याक्क हाम्रो दाजुहरूलाई हो क्या। अनि घाँटीभरि माला, अनि हाम्रो चाहिँ घाँटीमा माला छैन, अनि दाजुहरूको चाहिँ यस्तो माला।
दाजु बहिनीहरू सबै बाबु माइती
यहाँनिर हाम्रो नाना छ्यामाको यत्रो माला, राईहरूलाई चाहिँ यस्तो माला छ।
हो नि छोरी बुइनी
खालि घाँस काट्दै ठिक्क, घाँस काट्दै अनि काम गर्दै ठिक्क भयो।
छेत्री त
अनि राईहरू चाहिँ हेर्नु त यहाँ कस्तो दामी।
होइन होइन गाईहरू कस्तो छेत्री बाहुनलाई चाहिँ घाँस मात्र राईले पनि काट्छ नि, छेत्री बाहुनले मात्र वस्तु पालेको हुन्छ त राईले पनि पालेको हुन्छ। यो कुरा चाहिँ मलाई मन परेन है।
मन परेन। अनि हो त नि, कस्तो राम्रो माला लाएर। अनि खोइ नि
जानु
ल गयौँ ल है, दिनु ल अनि अब आज केही हुँदैन जाने हो नि।
हस् नाना दाजुहरू आइदिनु भयो।
रहर याद छ भने आज नचाउँदाखेरि बाइले
भरे नाच्ने अरे दाजुहरू आउनु नाच्ने भए।
रमाइलो।
अब तपाईँको भाग्यले भेटेको यहाँमा चाहिँ हामी छिटै लाउनु पर्ने, हाम्रो भाउजू माइत जानु भएर हो।
आउनु
ल मेरो भाउजूलाई टिका लगाइदिनुहुन्छ अरे मलाई माइजूले। वा
माइत गएर ढिलो भएको अरे हाम्रो।
त्यस्तो सुल्टो पारेर देखायो भने त ए मम्मी।
हजुर के अठाउँ।
वा नमस्ते माइजू, भाग्यमानी हुनु ठुलो ठुलो।
भाग्यमानी हुनु। हस्।
हस्।